औषधि र उद्योगका लागि गाँजा खेतीको कानुन पास, अब कार्यान्वयन कसरी हुन्छ? सचिव गोविन्द पौडेलको स्पष्ट जवाब। गण्डकी प्रदेश सभाबाट औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भई प्रदेश प्रमुखबाट प्रमाणीकरण भएसँगै यो विषय अहिले विशेष चासोको केन्द्रमा पुगेको छ। तर यो कानुनले वास्तवमा के व्यवस्था गरेको छ, अबको प्रक्रिया के हो, यसको कार्यान्वयन कसरी अघि बढ्छ र यसले किसान, उद्योग तथा समग्र प्रदेशलाई कस्तो प्रभाव पार्न सक्छ, यिनै विषयमा स्पष्ट जानकारी लिन हामीले गण्डकी प्रदेश सभा सचिव गोविन्द पौडेलसँग फोन मार्फत विशेष कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्। गोविन्द सर, हार्दिक स्वागत छ तपाईँलाई ए टु जेड विशेषमा।
हजुर, धन्यवाद।
यो अहिले जस्तो यो गाँजाको खेतीलाई वैधानिकता दिने र एउटा औषधिमूलक हिसाबबाट अगाडि बढाउने भन्ने खालको कुराहरू विभिन्न सामाजिक सञ्जालबाट आइरहेको छ। खास गरी यसको कसरी अगाडि बढ्यो, यसको वास्तविकता थोरै बताइदिनु न।
खास गरिकन यो गाँजाको औषधीय तथा औद्योगिक उपयोगलाई नियमन गर्ने र खास गरिकन यसको तीनवटा, एउटा औद्योगिक प्रयोजन, एउटा औषधिजन्य र अर्को के छ भन्दाखेरि यसको वनस्पतीय जुन छ नि, यसको प्रयोगको निम्ति गण्डकी प्रदेश सभाले, खास गरिकन गण्डकी प्रदेश सरकार उद्योग पर्यटन मन्त्रालय मार्फत यो विधेयक उठेर आयो।
हजुर। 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 हजुर।
र यो विधेयक चाहिँ गत कार्तिकको 26 गते टेबल भयो पहिलो पटक।
हजुर।
त्यसपछि संसदको अनुमतिले गण्डकी प्रदेश सभाको सामाजिक कृषि तथा सामाजिक समितिले,
हजुर।
अर्थ समितिले हैन, यसलाई दफावार छलफल गरेर यो विधेयक चाहिँ संसदमा प्रस्तुत गर्यो।
हजुर। हजुर।
र पहिलो पटक यो अस्ति असारको 24 र 25 गते संसदले यसलाई सर्वसम्मतले पारित गर्यो।
हजुर। हजुर।
त्यसपछि प्रमाणीकरणको निम्ति असारको 30 गते प्रदेश प्रमुखमा पठाइएपछि प्रदेश प्रमुखले त्यसलाई केही पुनर्विचार गर्ने गरिकन फिर्ता पठाउनु भयो। र अस्ति चाहिँ यसैको चाहिँ 14 र 15 गते संसद बस्यो र 15 गते के भयो भने पुनः संसदको सर्वसम्मतबाट फेरि पनि दोस्रो पटक पारित भएर यो चाहिँ प्रदेश प्रमुखमा चाहिँ प्रमाणीकरणको निम्ति पठाइयो।
हजुर। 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 हजुर।
र संविधानको धारा 201 ले के भन्छ भने दोस्रो पटक पठाएको 15 दिनभित्र प्रदेश प्रमुखले चाहिँ प्रमाणीकरण गर्नुपर्नेछ भन्ने संवैधानिक प्रावधान छ।
हजुर।
सोही अनुरूप चाहिँ प्रमाणीकरण भएर हिजो आयो यो, हैन।
हजुर।
र यसलाई खास गरिकन यसको कुरा के छ भन्दाखेरि यो टेट्राक्यानोबोलियन चाहिँ भन्छ यसलाई, टिएससी को मात्रा 0.3 नहुने सुनिश्चित गरिकन यसलाई औषधि र औद्योगिक प्रयोजन गर्नको निम्ति यो ऐन नियमन गर्ने र उपयोग गर्ने भनेर यो आयो।
हजुर। हजुर।
सङ्घीय सरकारले चाहिँ प्राइभेट बिलको रूपमा 2076मा पेश गरेका रहेछ, पछि चाहिँ सङ्घमा त्यत्तिकै भयो। र हामी कहाँ अहिले के छ भन्दाखेरि अरू प्रदेशले पनि छलफल गरे, त्यसलाई चाहिँ यो विधि र प्रक्रियामा ढाल्न नसकेर वा कुनै ढङ्गले हो ल्याउन सकेन, हामीले त्यसलाई ल्यायौँ।
हजुर। हजुर।
र यसको खास गरिकन यो के छ भन्दाखेरि लागु औषध नियन्त्रण ऐन 2033सँग बाधिन्छ कि सङ्घीय कानुन अनुसार भन्ने आदि धेरै तर्कहरू पनि गरे साथीहरूले, होइन। तर यो हामीले चाहिँ के गर्यौँ भने विज्ञ तथा सरोकारवालाको छलफल राय सुझाव फेरि हाम्रो चाहिँ अहिलेसम्म हेर्दाखेरि विश्वका झन्डै 50 मुलुकले यसलाई वैध घोषणा गरिसकेका छन्।
हजुर। हो।
छिमेकी मुलुकका भारतका धेरै राज्यहरूले यसलाई गर्यो।
हजुर।
सङ्घीय कानुनले पनि भाङलाई उपयोग गर्ने र नियमन गरिकन प्रयोग गर्ने भन्यो त्यहाँ, होइन। अब यसको भाङ, भाँगो र गाँजा तीन थरी हुन्छ।
हजुर। हजुर।
हामीले खाइराख्ने अचार जुन छ त्यो के छ भन्दाखेरि एक प्रकारको यो गाँजाकै एक प्रजातीय चाहिँ त्यो वनस्पति पनि हो है।
हजुर।
र त्यसको 4, 5, 6 नम्बर अनुसार नियम बनाएर लागू गर्ने भनेको छ। 2000 चाहिँ ऊ अनुसार चाहिँ त्यस्तो नियन्त्रित केही होइन, होइन, र निषेधित पनि होइन, नियम बनाएर लागू गर्ने भन्यो।
हजुर।
र यसको अझ सूक्ष्म अध्ययन गर्ने हो भने लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 को त्यो 1लाई हेर्ने र 11लाई हेर्ने हो भने कन्ट्रोल डेलिभरी भन्छ, नियन्त्रित प्रविधिद्वारा विदेश पनि पठाऊ है भन्ने त्यहाँ व्यवस्था छ।
हजुर।
त्यो कानुन कसैले पढ्ने जस्तो लागेन कि।
हजुर। हजुर।
त्यसबाट अहिले हामीले के गर्यौँ भने यसलाई गाँजा खेतीका लागि निश्चित क्षेत्र तोक्ने, एउटा इकाइ बनाउने, राजपत्रमा प्रकाशित गर्ने त्यो क्षेत्र समेत, होइन। र त्यहाँ चाहिँ के छ भन्दाखेरि पूर्व शर्त र सहमति इजाजत पत्र लिएर गाँजा खेती गर्ने यो व्यावसायिक ढङ्गले, र यसलाई पूर्वाधारको तयारी गर्ने, जस्तो विद्युतीय निगरानी, सुरक्षा, भण्डार आदिको लागि त्यो गर्ने, होइन।
हजुर। हजुर।
र त्यो इकाइले जाँचबुझ गरिसकेपछि त्यो तयार भइसकेपछि के गर्ने भन्दा सिलबन्दी गरेर गाँजाको त्यो औषधीय प्रयोग हो कि औद्योगिक जन्य प्रयोग हो भन्ने कुराको निर्क्योल गरेर त्यसलाई प्रयोग गर्न सकिन्छ भन्ने छ। हाम्रो चाहिँ मुख्यमन्त्रीको अध्यक्षतामा एउटा चाहिँ यो के छ भन्दाखेरि समिति छ।
हजुर।
यो समितिले चाहिँ के छ भन्दाखेरि निर्देशक परिषद भन्छ र त्यसपछि मन्त्रालयमा इकाइ हुन्छ, यो गाँजा खेती नियमन तथा व्यवस्थापन इकाइ भनेर रहन्छ। त्यसमा निरीक्षक, निर्देशक, निरीक्षक र आवश्यक सङ्ख्यामा अन्य कर्मचारी रहेर त्यसको निरीक्षण हुने काम हुन्छ। र यसलाई कस्तो छ भन्दाखेरि हजुर, अब यो ऐन विपरीत हुने गरी यो ऐनको बर्खिलाप गरेर कसैले यो गाँजालाई दुरुपयोग गर्यो भने 50,000 देखि 5 लाखसम्म जरिवाना गर्ने भन्ने खालको व्यवस्था पनि छ।
अब जस्तो यो हजुर हजुर
यदि चाहिँ यो हाम्रो ऐनभन्दा बाहिर हो भने त्यो के छ भन्दाखेरि फेरि त्यो मुलुकी अपराध संहिता अनुसार नै मानव स्वास्थ्यमा प्रतिकूल हुने गरी त्यस्तो खालको भयो भने रोक पनि लगाउने र त्यो अनुसार चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम नै कारवाही गर्न यो इकाइले सिफारिस गरेर लेखेर पठाउँछ।
हजुर हजुर
त्यसो भएको हुनाले यो के छ भन्दाखेरि अत्यन्त सुरक्षित पनि छ। र अर्को तपाईँलाई के छ भन्दाखेरि यो विश्वको डाटा हेर्दाखेरि सन् 2020मा WHO ले यसलाई के गरेको छ भन्दा यो औषधीय यौगिक चाहिँ गाँजामा भेटियो। त्यसो भएको हुनाले यो single convention of narcotic drug 1961 भन्ने छ एउटा, यसको लागि को अनुसूचीमै राख्ने भनेपछि WHO ले के गरिदिएको छ भने सन् 2020मा अहिले धेरै लागु औषध मुद्दाका धेरै डिफेन्डर लोयरहरूले अहिले चाहिँ यो एक्जाम्पल ल्याउने पनि यही छ कि यसलाई चाहिँ रेफरेन्समा राख्ने चलन छ।
हजुर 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 हजुर
त्यसो भएको हुनाले यसले पनि चाहिँ अवैध गरिदियो। नेदरल्यान्डदेखि लिएर भियतनामदेखि लिएर तपाईँको स्विजरल्यान्डदेखि लिएर थाइल्यान्डदेखि लिएर अमेरिकाका केही स्टेटहरूदेखि लिएर जापानमा समेत होइन, यो के छ भन्दाखेरि विभिन्न मितिमा, त्यो मिति नै थियो मसँग होइन घरमा, विभिन्न मितिमा झन्डै मैले त्यो उसमा एउटा कन्टेन्टमा के लेखेको छु भने 18वटा मुलुकको त त्यहाँ लेखेको छु।
हजुर हजुर हजुर।
र हाम्रो नेपालको सन्दर्भमा हेर्नुहुन्छ भने अपी हिमाल चाहिँ, अपी हिमाल छ एउटा, एउटा इलाम नगरपालिका छ र भोजपुरको एउटा, तिनवटा चाहिँ त्यहाँ छ होइन।
हो अपी हिमाल। हजुर।
यिनीहरूले पनि के गरेका छन् भने यसलाई कानुनी रूपमा चाहिँ वैधता दिएको अवस्था छ। र खास गरिकन मैले तिनवटा त्यो तपाईँलाई भने। र अर्को यसले के भन्छ भने यो हाम्रो चाहिँ यो नार्कोटिक ड्रग सम्बन्धी एकल महासन्धि भन्छ 1961 अहिले मैले भने सन् 2011मा नेपालले यसलाई अनुमोदन गर्यो। नेपालले अनुमोदन गरिसकेपछि यो चाहिँ के छ भन्दाखेरि नेपाल पक्ष राष्ट्र बन्यो होइन। अब गाँजा खेती गर्न पाइने कि नपाइने भन्दा गाँजा खेतीलाई चाहिँ नियमन गरेर नियन्त्रित गरेर नियमावली बनाएर गर्न त त्यो 40-50 वर्ष भइसक्यो, त्यो ऐनले भनेको छ, नियमावली राज्यले बनाएन सङ्घीय सरकारले होइन।
होइन, नेपालको पछिल्लो अवस्थालाई हेर्दा पनि जसो अब गाँजा भन्ने बित्तिकै अब निषेध, नेपालमा त छैन नि त, यसको आधिकारिकता वैधानिकता छैन होइन।
हजुर,
त्यो
वैधानिकता छैन, निषेध पनि छैन।
त्यही त नि, वैधानिकता पनि छैन, निषेध पनि छैन कि। यो कस्तो भइदियो भने तपाईँको अब कतिपय ठाउँमा गाँजा खेती गर्न मिल्दैन भन्दा भन्दै पनि गाँजा खेती गरिरहेका दृश्यहरू पनि हामीले देख्छौँ।
होइन, सुन्नु, यसो भयो क्या सङ्घीय सरकारले।
तर तपाईँहरूले अहिले जस्तो गण्डकी प्रदेशले एक खालको प्रक्रिया मार्फतै लानुपर्छ, यसलाई एउटा कानुनी दस्तावेजको एउटा अंश बनाएर अब यसलाई नियमपूर्वक ढङ्गबाट यसको प्रक्रिया मार्फत यसले सही तरिकाका गाँजालाई पनि सकारात्मक ढङ्गबाट प्रयोग गर्ने खालको वातावरण बनाउन सकिन्छ, त्यही खालको केमिकलहरू उत्पादन गर्न सकिन्छ भनेर जुन अहिले गण्डकी प्रदेशले सुचारू गरेको छ, यो खास गरी देशव्यापी रूपमा परिचालन होला या गण्डकीमै मात्रै सीमित रहने हो? कसरी बुझ्ने आम नागरिकले यसलाई आगामी दिनमा?
अनि एउटा कुरा के छ भने म तपाईँलाई डाटाबेसमा छोटकरीमा भने सङ्घीय सरकारले लागु औषध नियन्त्रण ऐन 2031मा जारी गर्यो, 33मा 50 वर्ष बित्यो।
हो हो।
यसको चाहिँ ऐनको दफा 4ले के भन्छ भने त्यसको प्रतिबद्ध वाक्यांशले दफा 4, 5 र 6 बमोजिम नेपाल सरकारले चाहिँ नियमावली बनाएर यसको चाहिँ नियन्त्रण गरै भन्यो होइन।
हो हो।
नियमावली अहिलेसम्म बनेन। सङ्घीय सरकारले आफ्नो दायित्व पुरा गर्दैन होइन। तर यो फेडरलिजममा सङ्घीयतामा आइसकेपछि हाम्रो फेरि के छ भन्दाखेरि संविधानको धारा सन्जिम अनुसूची 6 को बुँदा नम्बर 20 मा है, त्यसमा प्रदेशको एकल अधिकार छ। एकल अधिकार चाहिँ को क्षेत्रमा चाहिँ हामीले कानुन बनाएर लागू गर्न पाउने अवस्था छ। र अर्को तपाईँलाई मैले के भन्छु भने संविधानको धारा 304 को 2 को प्रतिबन्धात्मक वाक्यांशले के भन्छ भने यो संविधान जारी भइसकेपछि सङ्घीयता लागू र कार्यान्वयन गर्ने क्रममा बाजिएका कानुनहरू सङ्घीय संसद एक वर्षभित्र अनुमोदन गर्नु पर्यो, त्यसलाई खारेज गर्नु पर्यो, संशोधन गर्नु पर्यो। सङ्घीय संसद बसेको एक वर्षभित्र चाहिँ ती कानुनहरू संविधान अनुकूल भएनन् भने स्वतः चाहिँ खारेज भागी हुनेछन्, अमान्य हुनेछन्। भनेपछि अहिले के छ भने हामी कानुनी रूपमा कुनै पनि ढङ्गले संविधान र कानुन विपरीत यो ऐन आएकै छैन होइन। अब यसको चाहिँ के छ भन्दाखेरि प्र्याक्टिकल पाटो छ नि जुन यसलाई नियमन गर्ने, नियमन गर्ने पाटोलाई अब यसलाई अलिक गम्भीरताका साथ लाग्नुपर्छ फेरि है। त्यसो भएको हुनाले मैले अघि नै भनेको थिएँ, यो हामी चाहिँ के छ भन्दाखेरि 11मा हामीले संशोधन अनुमोदन गरेपछि हामी पक्ष राष्ट्र बन्यौँ। अब पक्ष राष्ट्रमा चाहिँ यो महासन्धि र नेपालको कानुन बाजियो भने के भन्छ सन्धि ऐन 2047 को दफा 9 ले भने त्यो महासन्धिको दफा धारा लागू हुन्छ है भनेको छ। त्यसो भए हाम्रो लागु औषध नियन्त्रण ऐन छ नि, कसैले पनि यो लागु औषध नियन्त्रण 2033लाई देखाउन खोज्यो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो कानुनको अनभिज्ञता हुन्छ।
हजुर। ओहो।
छ। त्यसो हुनाले अब हामीले यसमा के गर्छौँ भने निवेदकलेबाट निवेदन लिने प्रावधान छ, जग्गा धनी प्रमाण पूर्जा होइन, अनि अब अरूको जग्गामा हो भने त्यसको चाहिँ मन्जुरनामा है, वडा कार्यालयबाट प्रमाणित गरेर जग्गाको कर बुझाएको रसिद, 4 किल्ला खोलिएको स्थानीय तहको सिफारिस प्रतिनिधिको रोहमा बसेको होइन, कम्तीमा 5 वर्षको भाडा सम्झौता भएको, उद्योगसँग गरिएको सम्झौता है, र 10 वर्षमा लागु औषध सम्बन्धी कसुरमा सजाय नपाएको व्यक्ति त्यो घोषणा गर्नुपर्नेछ।
हजुर।
र त्यस्तो खालको चाहिँ के छ भन्दाखेरि अनि ऐनको दफा 6 मा पूर्वाधार भनेको छ अघि मैले भने।
अब यो अथोरिटी पाइसकेको प्रक्रिया अगाडि बढेको भन्ने बुझ्ने होला नि होइन आम नागरिकले हाम्रो कुरा सुन्दै गर्दा?
अहिले होइन, अहिले त ऐन मात्रै ऐन बन्यो, कानुन बन्यो।
हजुर। अब मैले थोरै एउटा के पनि सोध्न चाहेँ भने यदि यो प्रक्रिया मार्फत सरसर्ती अगाडि बढ्यो भने, सुन्नुहोस् है, गण्डकी प्रदेशले पनि एक खालको प्रक्रियालाई निरन्तर अगाडि बढाउने कुरामा र अन्य अब सङ्घीयदेखि लिएर अन्य सम्बन्धित निकायले पनि यसलाई ल कार्यान्वयनमा ल्याउनुपर्छ, एउटा वैधानिकता दिनुपर्छ भन्ने हिसाबले अगाडि बढ्यो र सरसर्ती नियमपूर्वक अगाडि बढ्यो भने कति समयमा चाहिँ गण्डकी प्रदेशले यसको खेती गर्ने प्रक्रियालाई चाहिँ अगाडि बढाउन सक्ला मोटामोटी?
हजुर, अब मलाई लाग्छ हिजो मात्रै प्रमाणीकरण भनेर आयो होइन, अब आज भोलि पर्सि यो हप्ताभित्र यो राजपत्रमा प्रकाशित गर्नुपर्छ, कानुन हो।
हजुर हजुर हजुर
राजपत्रमा प्रकाशित गरिसकेपछि नियमावली बनाउने प्रक्रियातिर यो हाम्रो उद्योग पर्यटन मन्त्रालय लाग्छ।
हजुर
नियमावली बनेर मन्त्री परिषदले चाहिँ पास गरिसकेपछि त्यसपछि अनि के छ भन्दाखेरि अनि बल्ल यो प्रक्रिया जस्तो कुन निकायले अब यसको चाहिँ निवेदन दर्तादेखि आदि इत्यादि कुराहरू छ नि, यो कुनले लिने भन्ने हो कि प्रश्न।
हजुर
अनि त्यसपछि कानुन बनेपछि मलाई लाग्छ यो अत्यन्त चासोको, फेरि हामीले हेऱ्यौँ यो ऐन पारित भएर आइसकेपछि यो कमेन्टमा धेरै सामाजिक सञ्जालमा अलि नराम्रा फोहोरी कुरा लेख्छन् नि, तर यसकोमा के छ भन्दाखेरि 90-95% पोजिटिभ कमेन्ट पनि आयो कि
हजुर हजुर। होइन, तपाईँको एकताका एउटा विज्ञले पनि भनेको थियो नि, यदि मलाई नेपाल सरकारले गाँजा खेती गर्न दिन्छ भने म नेपाल सरकारलाई हरेक वर्ष 6 अर्ब, 7 अर्ब, 7 खर्बसम्म राजस्व तिर्न तयार छु भनेर भन्दै गर्दा केही न केही राम्रा सम्भावना नदेखिन त त्यो मान्छेले त्यसरी भनेनन् होला, उनले पनि एक खालको अध्ययन त गरेका होलान्।
भनेको छैन।
भन्दै गर्दा अहिले जस्तो गण्डकी प्रदेशले चाहिँ अब गाँजाबाट धेरै राम्रा कुराहरू पनि उत्पादन गर्न मिल्छ मानव स्वास्थ्यका लागिदेखि लिएर अन्य कुराहरूलाई पनि एउटा नेपाल सरकारको अर्थतन्त्रलाई पनि एउटा चलायमान बनाउनको लागि यो खेतीले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हिसाबले अध्ययनको चरणलाई पुरा गरेर अब प्रक्रियामा अगाडि बढाउन खोजेको भनेर पनि बुझ्ने होला।
होइन, यो हामीले चाहिँ दुईटा हेऱ्यौँ, दुईटा बुझ्ने, अझ त्यसरी बुझ्ने हजुर, त्यो गरौँ। अरू ठिक छ। अब हामी नियमावली बनाइसकेपछि यसको चाहिँ दर्ता प्रक्रियादेखि अहिले पनि नेपालको पश्चिमी भेगमा चाहिँ यो जङ्गली प्रजातिका गाँजा खेती झन्डै 50 प्रजाति गाँजाका चाहिँ भाँगोदेखि भाङदेखि लिएर गाँजादेखि प्रजातिहरू छन् होइन। खास कुरा के छ भन्दा यसलाई एउटा लेगल चाहिँ साँचोमा ल्याउने हो क्या, राज्यले ल्याएको छैन।
हो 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 हो।
त्यो लागु औषध नियन्त्रण ऐन भन्यो, फटाफट मान्छे समातेको छ।
यो कस्तो भयो भने तपाईँको कस्तो भयो भने हाम्रो नेपालको अहिलेको अवस्थालाई हेर्दाखेरि त लगाउन पनि नछोड, म रोक्न पनि छोड्दिनँ टाइपको होइन, लगाउनेले लगाइ पनि राखन्, फेरि प्रहरीले अब कानुनी प्रक्रिया मार्फत त्यसलाई नष्ट गर्ने अथवा गाँजा खेती गर्नेलाई नियन्त्रणमा लिने विभिन्न जरिमानाहरू लगाउने लगायतका क्रियाकलापहरू पनि भइरहेछन्।
हजुर, अब अहिले यहाँ
तर खास गरी यो गाँजा लगाउँदै गर्दा यसको वास्तविक सकारात्मक पक्षहरू के छन् र एउटा सिस्टमबद्ध हिसाबले अगाडि बढाउँदाखेरि के के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अहिले चाहिँ अलिकति अध्ययन गरेर अगाडि बढ्दाखेरि चाहिँ एउटा आम नागरिकले यसलाई सकारात्मक पक्षबाट लिनु त स्वाभाविकै हो कि फेरि।
होइन ठिक छ, यो चाहिँ के छ भन्दाखेरि यो ऐन अत्यन्तै वैज्ञानिक अध्ययन र अनुसन्धानका आधारमा तयार गरिएछ होइन।
हजुर
अब यो सङ्घीय कानुनमा के भन्छ, कन्ट्रोल डेलिभरी जस्ता कानुनी अवधारणालाई पनि यसले स्वीकार गरेको छ है।
हजुर हजुर
अब त्यसो भएको हुनाले यो अहिले धेरै मुलुकहरू क्यानाडा, नेदरल्यान्ड, थाइल्यान्ड लगायतका देशहरूले यसको नियमनसहित व्यवसाय गर्छन्। हामी कहाँ के छ भन्दा 15-20 वटा बारी एउटा गर्न लाग्यो भने अवैध गर्छन्। हामीले त्यो अवैध होइन कि वैध बनाऊँ, रोपनी भित्र लाऊँ, 2 रोपनी भित्र लाऊँ, सुरक्षा गरौँ, निश्चित चाहिँ मात्रा गणना गरौँ, अनुगमन गरौँ भन्ने हो कि।
भनेपछि केही महिनापछि अब हामीले गण्डकी प्रदेशमा वैधानिकता दिएरै गाँजा खेतीको यसरी गरियो सुरुवात भनेर हाइलाइटमा समाचार हाल्न पाइन्छ? आउला त्यो दिन?
अब मलाई लाग्छ यो फेरि कस्तो छ भने अब अलिअलि प्रशासनिक काम कारवाहीका कुरालाई टाइम अलिकति लाग्ला होइन।
हजुर।
मलाई लाग्छ टेन्टेटिभली 3 देखि 5 महिनाभित्र यसको जग्गा दर्ता सर्ता कम्पनी दर्ताको प्रक्रिया सुरु हुनुपर्छ भन्ने ढङ्गले गण्डकी प्रदेश सरकार लागेको छ यसमा है।
हजुर। अब यो अहिले हाम्रा हजारौं दर्शक श्रोताहरूले यो तपाईँ हाम्रो कुराकानी सुनिरहनु भएको छ। खास गरी गाँजा खेतीले मानव जीवन र नेपालको अर्थतन्त्रमा पार्ने प्रत्यक्ष सकारात्मक असरको बारेमा थोरै जानकारी गराइदिनु न।
हजुर,
कस्तो खालको भविष्य तपाईँहरूको दीर्घकालीन योजना होला यसले अब समाजमा पार्ने एउटा सकारात्मक पक्ष अथवा नेपालको अर्थतन्त्रलाई नै चलायमान बनाउनको लागि खेल्ने महत्त्वपूर्ण भूमिकाको बारेमा?
पहिलो कुरा त अब यो के छ भन्दा यसका दुईटा फाइदा मैले भनिहालेँ। एउटा मेडिकल एस्पेक्टको कुरा छ होइन, जस्तो ठुला एकदम क्रोनिक रोगहरू क्यान्सरदेखि लिएर अरू धेरै यो चाहिँ यो साइकियाट्रिक सम्मका त्यस्ता रोगहरूलाई यसको चाहिँ उपचार हुने एउटा छ।
हो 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 हो।
अर्को औद्योगिक प्रयोजनका निम्ति यसबाट 50 भन्दा बढी यो के छ भन्दाखेरि रुट टु फ्रुट भन्छ के, यो जरादेखि फुलसम्मका यसको कुनै पनि चाहिँ बेकामी भन्ने हुँदैन यो औद्योगिक प्रयोजनमा, त्योबाट पनि फाइदा छ।
ओहो।
अर्को कुरा जो चाहिँ सङ्घीय सरकारले लागु औषध नियन्त्रण ऐन 2033 भनेर लागू गर्दा गर्दै पनि के अरे ऊ छ कस्तो छ भने नियन्त्रण गर्न सकेका छैन नि, लागु औषधको त ठुलो ओसार पसार छ नि।
हो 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 हो।
तर कुरा के छ भन्दाखेरि यसले गण्डकी प्रदेशभित्र मैले भने होइन कि के छ भन्दाखेरि टोटल नियमन गर्छ यसले, हरेक टोल टोलमा गाउँ गाउँमा कति रोप्यो, प्रक्रिया पुर्यायो कि पुर्याएन, विधि भयो कि भएन, यो ऐनको साँचाभित्र छिर्यो कि छिरेन।
हजुर।
त्यस कारणले यो के छ भन्दाखेरि धेरै ढङ्गले आर्थिक र सामाजिक विकासको हिसाब किताबले
हो हो हो। एउटा समुदायलाई एउटा आर्थिक पाटोसँग पनि एउटा सिस्टमबद्ध हिसाबले जोड्ने माध्यम पनि बन्ने भयो र आपराधिक क्रियाकलाप, अन्य आपराधिक क्रियाकलापहरू पनि त्यसरी फस्टाउने र समाजमा नकारात्मक क्रियाकलापहरू पनि हुनबाट यसले महत्त्वपूर्ण जोगाउने भयो।
एउटा यो आयुर्वेदिक औषधि पनि हो, भूमिका निर्वाह गर्छ। कुरा त्यति नै गरौँ है।
हस्, यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि विशेष धन्यवाद हजुरलाई।
हुन्छ, धन्यवाद। हस्, ओके।
गाँजा खेती सम्बन्धी विधेयक पारित र प्रमाणीकरण भएसँगै कानुनी प्रक्रियाले एउटा महत्त्वपूर्ण चरण पार गरेको छ। अब यसको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक नियमावली, मापदण्ड र अनुमति प्रणाली तथा सम्बन्धित कानुनी व्यवस्थाहरू क्रमशः अघि बढ्ने अपेक्षा गरिएको छ। औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि प्राथमिकतामा राखेर ल्याइएको यो कानुन भविष्यमा कृषि, अनुसन्धान, उद्योग तथा रोजगारीका क्षेत्रमा कस्तो सम्भावना सिर्जना गर्छ भन्ने कुरा यसको कार्यान्वयनको प्रभावकारिताले निर्धारण गर्नेछ। अब यो कानुनले प्रदेशको आर्थिक विकासमा कस्तो योगदान पुर्याउला, किसान र उद्योग व्यवसायीका लागि यसले कस्ता नयाँ अवसरहरू खोल्ला, तपाईको विचार के छ? आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोस्। A to Z online टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।